मेरो पेसाको हिसाबले म चाहिँ ग्लोबल हेल्थ पब्लिक हेल्थ professionals हो, अहिले एडभोकेट। म करिब करिब 34 वर्ष अन्तर्राष्ट्रिय क्षेत्रमा, जनस्वास्थ्य क्षेत्रमा काम गरेँ। पहिला विश्व स्वास्थ्य सङ्गठनमा, त्यसपछि पहिला विश्व ब्याङ्कमा तिनीहरूको चाहिँ सब पब्लिक हेल्थ सम्बन्धी काम गरेँ। त्यसपछि विश्व स्वास्थ्य सङ्गठनमा 32 वर्ष काम गरेँ। त्योभन्दा पहिला मैले पिएचडी गरेँ हेल्थ पोलिसी एन्ड फाइनेन्सिङमा University of North Carolina Chapel Hill युएसएबाट। त्योभन्दा पहिला वास्तवमा म नेपालमै काम गरेँ एउटा एनजिओमा, परिवार नियोजन सङ्घ भन्नेमा 2 वर्ष 2.5 वर्ष। त्यो बेला म 44 जिल्ला घुमेको थिएँ। अब त्यो धेरै पहिलाको कुरा हो, तर अहिले अझै पनि मलाई त्यो मेमोरी याद छ कस्तो छ भन्ने कुरा। धेरै विकास त भइसक्यो होला त्यसपछि, तर पनि नेपालको ग्रामीण स्तरको जनजीवन कस्तो छ भन्ने कुरा अलिकति आइडिया छ, त्यो थियो त्यो बेलामा।
हजुर, पछिल्लो समय चाहिँ नेपालको समग्र स्वास्थ्य अवस्था चाहिँ के कस्तो छ, यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ सर?
अब मैले बाहिरबाट देखेको होइन, हेर्दाखेरि हाम्रो जुन प्राथमिक स्वास्थ्य सेवा छ त्यसमा जुन बेसिक हाम्रो वुमेन भोलिन्टियरले जुन काम गरिरहनु भएको छ धेरै राम्रो भएको छ त्यो। र जस्तो हाम्रो नेपालले एक दुईवटा अवार्ड पनि पाएको थियो मेटर्नल चाइल्ड हेल्थमा। र अब हाम्रो मातृ मृत्युदर होइन, मेटर्नल मोर्टालिटी, शिशु दर, इन्फेन्ट मोर्टालिटी धेरै कम भइराखेको छ। मैले समग्रमा हेर्दाखेरि त्यो छ, तर त्यस च्यालेन्जमा के के देख्छु भने त्यसलाई कसरी सस्टेन गरेर अझ बढी अगाडि बढ्दै जाने, त्यसलाई घटाउँदै जाने। र अहिले देखिएको यो जुन डब्लुएचओले भन्छ double burden of disease, double burden of डिजिजमा जुन हाम्रो खानपिन छ, हाम्रो एउटा लाइफस्टाइल भन्छ, लाइफस्टाइल र डायटको कुरा छ, त्यो अलिकति सहरीकरण भएर त्यो बिग्रेकाले अब धेरैजसो नन कम्युनिकेबल डिजिज भन्ने जुन नसर्ने रोगहरू छन्, नसर्ने रोगहरू, ती रोगहरू बढी भइराखेको छ। त्यो समग्रमा विश्वभरि नै यही छ ट्रेन्ड, तर यो चाहिँ एउटा च्यालेन्जिङ रूपमा आइरहेको छ, किनभने यो एकदमै खर्चिलो रोग हो। र अर्को तेस्रो कुरा भनेको जुन वातावरण क्लाइमेटको एउटा इस्यु आइरहेको छैन, क्लाइमेट एन्ड हेल्थ, क्लाइमेट चेन्जले कसरी वातावरणलाई बिगारिरहेको छ, तर त्यो वातावरणले फेरि कसरी हेल्थलाई पनि इफेक्ट गरिरहेको छ भने नेपाल पनि एउटा त्यो देशमा पर्छ जहाँ क्लाइमेट र हेल्थको पनि एउटा इस्यु छ।
हजुर, जस्तै सरकारले चाहिँ आजसम्म पनि सम्बोधन गर्न नसकेका स्वास्थ्य क्षेत्रका मुद्दाहरू चाहिँ के कस्तो छन् सर?
अब समग्र रूपमा नीतिगत रूपमा हेर्ने हो भने त सरकारले सबै कुरालाई समेटेको छ, मैले त्यो चाहिँ भन्ने मिल्छ। तर यसको कार्यान्वयनको कुरा आयो। अब त्यसमा दुई चारवटा गरेर मैले भन्न चाहन्छु, सबै त मैले भनेर भ्याउँदिनँ। एउटा चाहिँ के भन्दाखेरि नेपाल पनि जुन डब्लुएचओको लिडरसिपमा एउटा युएन पोलिटिकल डिक्लेरेसन गरेको थियो, युनिभर्सल हेल्थ कभरेज भनेको सबै नागरिकलाई आवश्यक सेवा, स्वास्थ्य सेवा प्रदान गर्ने। अब त्यसमा चाहिँ प्रगति भएको छ, तर हामी त्यो उसमा पुग्न सकेका छैनौँ। त्यो एउटा चाहिँ च्यालेन्जिङ भयो होइन। अब र अर्को कुरा अब स्वास्थ्य नीतिमा भए पनि 793 पालिकामा प्राथमिक स्वास्थ्य इन्फ्रास्ट्रक्चर भए पनि अब त्यसलाई चाहिँ सदुपयोग राम्रोसँग गरिरहेको छैन, जनशक्तिको कमी छ होइन, त्यसमा आवश्यक औषधि इक्विपमेन्टहरूको कमी देखिन्छ। अब यो कुरा ग्लोबल्ली अहिले हेर्ने हो भने अस्ति पनि डब्लुएचओको एक्जिक्युटिभ बोर्डको रिपोर्टमा 11 मिलियन भनेको 1 करोड 10 लाख चाहिँ समग्र रूपमा विश्वभरिमा चाहिँ जनशक्ति चाहिँ को कमी देखिएको छ अहिले। अब त्यो कमी चाहिँ नेपालमा पनि छ। अब नेपालमा अर्को एउटा पाटो के भयो भन्दाखेरि यहाँ जति पनि चाहिँ ग्रेजुएट गरिरहनु भएको छ विद्यार्थीहरू सबै यहाँ बस्नु, सबै विदेश बाहिर जानुभएको छ, कोही अमेरिका, अस्ट्रेलिया, युके होइन, त्यसले पनि यो गरिरहेको छ। र यहीँ भएको जुन जनशक्ति छ त्यो जनशक्ति पनि मोस्टली चाहिँ के भयो भने सहरी क्षेत्रमा मात्रै फोकस भयो, कन्सन्ट्रेसन भयो। अब त ग्रामीण लेभलमा चाहिँ पुगेको छैन। हामीले जुन पहिला एउटा त्यो बिमाको रिभ्यू गरेका थियौँ अध्ययन, त्यसमा करिब करिब 350 जति पालिकामा जो स्वास्थ्य के अरे केन्द्रमा, पालिकाका स्वास्थ्य केन्द्रमा जनशक्तिको अभाव देखिएको थियो, पर्टिकुलरली डक्टरको अभाव देखिएको थियो। त्यो एउटा चाहिँ पाटो भयो। र त्यो यी समस्याहरू छन्। तर अब सरकारले स्वास्थ्यलाई हेर्ने भने एउटा प्राथमिक रूपमा दिनुपर्ने हुन्छ। प्रत्येक देशमा चुनावमा हेल्थ चाहिँ एउटा टप 5को प्रायोरिटीमा पर्छ चुनावको मेनिफेस्टोमा।
र अहिले पनि यहाँ देखिरहेको छु मैले, धेरै जसो पार्टीहरूले उहाँले स्वास्थ्य सेवालाई प्राथमिक रूपमा राख्नु भएको छ। तर यसको कार्यान्वयनको कुरा आयो, कार्यान्वयन चाहिँ अब अलिकति इम्प्रुभ हुनु जरुरी छ।
हजुर, हजुरले पनि भनिहाल्नुभयो होइन, हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ अझै पनि स्वास्थ्य सेवाको पहुँच चाहिँ सीमित छ होइन, यसको सुधारको लागि चाहिँ के गर्नु पर्ला सर?
अब यसको सुधार त अब दुई तिनवटा कुरा छ। एउटा के भन्दाखेरि एउटा चाहिँ आर्थिक दृष्टिकोणले भयो होइन। अब जति पनि ग्रामीण लेभलमा हाम्रो चाहिँ दिदीभाइ दाजुबहिनीहरू हुनुहुन्छ, उहाँहरू आर्थिक रूपले कमजोर मान्छे भएपछि जब एकदमै पुरै बिरामी नभइकन जाने ऊ छैन होइन, चलन छैन। त्यसलाई अब कसरी हामीले चाहिँ त्यो प्राथमिक स्वास्थ्य सेवालाई सुधार गर्ने, त्यो एउटा पाटो भयो। अर्को दोस्रो पाटो भनेको त्यही हो, जनशक्तिलाई लिएर जानु पर्यो प्राथमिक सेवा स्वास्थ्य केन्द्रसम्म। अब त्यसलाई एक्सपान्ड गर्नु पर्यो, अब त्यसलाई इन्सेन्टिभ दिनु पर्यो। यो चाहिँ नेपालको मात्रै नभएर समग्र रूपमा अरू देशहरूको पनि सिमिलर समस्याहरू छ। एउटा चाहिँ के भने पठाउने, अर्को कुरा अर्को रिटेन्सन गर्ने, कसरी रिटेन्सन गर्ने होइन। अब जनशक्तिलाई पनि किन जानु भएन भने सोध्यो भने अब डाक्टर गयो, इक्विपमेन्ट छैन, इक्विपमेन्ट चल्दैन भने उहाँहरूले आफ्नो पनि त दक्षतालाई त्यहाँ राम्रोसँग युटिलाइज गर्न सक्नुहुन्न, त्यो पनि एउटा समस्याको पाटो भयो। अर्को कुरा हेर्दाखेरि अब जस्तो डक्टर भएर जनशक्तिलाई परिवारहरू गाउँमा लिएर जानुभयो भने उहाँहरूलाई बस्ने ठाउँ राम्रो चाहियो, बच्चा बच्चीलाई पढ्ने स्कुल चाहियो। भनेपछि यो ओभरअल एउटा विकास, समग्र रूपमा विकास भयो भने चाहिँ यसलाई चाहिँ सजिलोसँग लान सकिन्छ। र तेस्रो कुरा कसरी अब पब्लिक र प्राइभेट पार्टनरसिप गर्ने, एउटा त्यो चाहिँ एउटा नेपालमा हेर्ने हो भने अहिले करिब करिब 40% जति स्वास्थ्य सेवा निजी क्षेत्रबाट दिएको छ। अब त्यसलाई हामीले कसरी पब्लिक हेल्थ इन्ट्रेस्टमा त्यसलाई युज गर्ने भन्ने कुरालाई चाहिँ अलिकति राम्रोसँग त्यसलाई हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, पछिल्लो समय चाहिँ यो स्वास्थ्य क्षेत्र चाहिँ सेवामुखी भन्दा पनि अलिकति व्यापारीकरण बढ्दो भयो भन्ने गुनासाहरू पनि आइरहेको सुनिन्छ हामीले होइन। सो यसको संरक्षणमा चाहिँ अलिकति सरकारकै सक्रियता देखिएको जस्तो लाग्दैन हजुरलाई?
अब यो कस्तो छ भने यसलाई चाहिँ अलिकति नीति नियम होइन अनुगमनले चाहिँ यसलाई समेट्नुपर्छ। यसलाई समग्रमा हेर्दाखेरि अब डेफिनेटली निजी क्षेत्र भएपछि त्यो अलिकति नाफा कमाउने चाहिँ त हुन्छ, तर कसरी सरकारले निजी क्षेत्रलाई पनि राम्रो नीति बनाएर अलिकति त्यसलाई नीति नियमहरू चाहिँ राखेर त्यो एक जस्तो भनौँ न एक्रिडिटेसन सिस्टम भयो होइन, हस्पिटल एक्रिडिटेसन सिस्टम भयो, त्यसपछि त्यसलाई कसरी फलोअप मोनिटरिङ गर्ने, अनुगमन गर्ने, एक्रिडिटेसन सिस्टम भयो भने त्यो अनुसार काम भएको छ कि छैन, यदि भएको छैन भने त्यसलाई कसरी अब स्याङ्सनको भनौँ न, कसरी कुनै कुनै अस्पताललाई कुनै डाक्टरले त्यसको मिसयुज गरिरहेको छ या त्यसलाई कमर्सियलाइज बढी गरिरहेको छ भने कसरी त्यसलाई चाहिँ कारबाहीमा ल्याउने, त्यो कारबाहीको दायरामा ल्याउने, यो कुराहरू चाहिँ मेरो विचारमा अलिकति इम्प्रुभ हुन जरुरी छ जस्तो लाग्छ। त्यो जुन क्वालिटी एस्योरेन्स र मोनिटरिङको आस्पेक्ट जुन छ नि त्यसलाई चाहिँ अलिकति सुदृढ गर्नु आवश्यक छ जस्तो लाग्छ मलाई।
हजुर, हाम्रो प्रतिनिधि सभाको निर्वाचन नजिकिँदैछ होइन, प्रतिस्पर्धामा रहेका दलहरूले चाहिँ आफ्नो घोषणापत्रमा चाहिँ यो स्वास्थ्य क्षेत्रका मुद्दाहरूका कुन कुन विषयहरू चाहिँ समेट्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
मैले सबभन्दा पहिला त के भन्छु भने जुन डब्लुएचओले लिड गरेर जुन युनिभर्सल हेल्थ कभरेजको एउटा कमिटमेन्ट छ नि, त्यो कमिटमेन्टलाई चाहिँ एउटा प्राथमिकता दिनु पर्यो नेपालमा। अब नेपालले पनि साइन गरेको छ पोलिटिकल डिक्लेरेसनमा होइन, युनाइटेड नेसन्समा चाहिँ यो मिटिङ हुँदाखेरि एज ए सिग्नेटरी त्यसलाई चाहिँ हामीले कसरी एचिभ गर्ने भनेर एउटा चाहिँ त्यसलाई प्राथमिकता पार्नु पर्यो। र त्यो चाहिँ अब एक वर्ष दुई वर्षमा हुने कुरा होइन। यसलाई चाहिँ जुन सरकार आए पनि उसले एउटा राम्रो नीति बनाएर त्यो नीति अनुसार कसरी कार्यान्वयन गर्दै लैजाने एउटा चाहिँ भनौँ न टाइम फ्रेममा, त्यो टाइम फ्रेमभित्र हामीले कसरी जनशक्तिलाई उ गर्ने, परिचालन गर्ने, कसरी हामीले चाहिँ एउटा आर्थिक जुन चाहिँ स्रोतको आवश्यक छ त्यसलाई कसरी लिएर जाने र हामीले त्यसको व्यवस्थापनको लागि के गर्नुपर्छ र हामीले त्यसलाई चाहिँ कसरी के अरे नीति नियमले अनुगमन गरेर त्यसलाई प्रभावकारी ढङ्गले स्वास्थ्य सेवालाई चाहिँ एउटा प्रत्येक नागरिकलाई दिने भन्ने एउटा प्राथमिकता हुनुपर्छ। किनभने अब हामीले कहिलेकाहीँ के हेर्छौँ भने स्वास्थ्य सेवा दिने भनेको चाहिँ खर्च भन्छौँ होइन, अब हेल्थ एक्सपेन्डिचर भन्छ कि उसमा पनि, तर वास्तवमा हेल्थ खर्च चाहिँ भने किन मानिसको स्वास्थ्य राम्रो भयो भने यो त एउटा इङ्ग्लिसमा हाम्रो उतापट्टि भन्छ ह्युमन क्यापिटल डेभलपमेन्ट भनेको मानव पुँजी को विकास, ह्युमन क्यापिटल डेभलपमेन्ट, त्यो चाहिँ एकदमै आवश्यक छ। एउटा एक हिसाबले पाटोमा चाहिँ प्रत्येक नागरिकलाई आवश्यक स्वास्थ्य सेवा दिने, प्रदान गर्ने, त्यो चाहिँ एउटा राष्ट्रको चाहिँ एउटा हाम्रो चाहिँ संविधानमा लेखेको दायित्व छ। त्यसलाई कसरी पुरा गर्ने, अब कसरी त्यसलाई फाइनेन्सिङ गर्ने भन्ने कुरा डिसाइड पछि गर्ने, तर त्यो एउटा चाहिँ इन्सुरेन्स गर्ने युनिभर्सल हेल्थ कभरेजमा। सेकेन्ड चाहिँ यदि हाम्रो जनता होइन स्वस्थ भयो भने त्यो स्वस्थ जनताले बढी प्रोडक्टिभिटी गर्न सक्छ होइन, काम गर्न सक्छ। किनभने म जति स्वस्थ छु नि मैले त्यति एक्टिभ हुन्छु, म काम गऱ्यो भने त्यसले चाहिँ इकोनोमिक उसमा, आर्थिक उसमा चाहिँ कन्ट्रिब्युट गर्छ भने गुड हेल्थ, बेटर हेल्थ सर्भिसेसले गुड हेल्थ दिन्छ, गुड हेल्थले बेटर प्रोडक्टिभिटी दिन्छ, बेटर प्रोडक्टिभिटीले चाहिँ राम्रो के अरे आर्थिक वृद्धि दर दिन्छ देशलाई। भनेपछि यो एउटा भेरी एकदमै इम्पोर्टेन्ट कुरा हो यो। त्यस कारण यसलाई चाहिँ एकदमै ठुलो प्राथमिकता दिएर नयाँ आउने सरकारले कसरी नेपालले प्रत्येक नागरिकलाई आवश्यक पर्ने स्वास्थ्य सेवा प्रदान गर्ने, जोसुकै होस्, गरिब होस् या धनी होस्, र उसलाई चाहिँ त्यो स्वास्थ्य सेवा लिँदाखेरि उसलाई आर्थिक भार चाहिँ नपरोस् भन्ने किसिमको एउटा सिद्धान्तले अप्नाउनु पर्यो।
हजुर। हजुर, यसअघि पनि धेरै निर्वाचनहरू भए होइन, निर्वाचन अगाडि चाहिँ अब दलहरूले घोषणापत्रमा यो स्वास्थ्य क्षेत्रका मुद्दाहरू त धेरै प्राथमिकतामा राखेको त देखिन्छ, तर कार्यान्वयनको अवस्थालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ, कतिको कार्यान्वयन गर्नुभएको छ जस्तो लाग्छ?
त्यही अब कार्यान्वयनको जहिले पनि च्यालेन्जमा हुन्छ, किनभने अब नीति हेर्नुभयो भने तपाईँले स्वास्थ्य नीति हेर्नुभयो भने सबै कुरा समेटेको छ। अब त्यो स्वास्थ्य नीति अनुसार चाहिँ गर्नलाई तपाईँलाई मैले अघि भने जस्तो आर्थिक स्रोत चाहियो, अनि जनशक्ति चाहियो, अब त्यसपछि गएर जुन हाम्रो एउटा औषधि अरू चिज इक्विपमेन्टहरू चाहियो होइन, त्यही अनुसार हाम्रो म्यानेजमेन्ट सिस्टम हुनु पर्यो। यो सबै समग्र रूपमा हेल्थ सिस्टम एलिमेन्ट्स भन्छ, फङ्सन्स भन्छ, यो सबैलाई गर्नलाई चाहिँ अब मैले देखेको चाहिँ अलिकति हाम्रो राजनीतिक अस्थिरताले गर्दाखेरि पोलिटिकल कमिटमेन्ट चाहिँ भएन जस्तो लाग्छ। पोलिटिकल कमिटमेन्ट भयो भने त्यो पोलिटिकल स्टेबिलिटी आयो भने त्यो कन्टिन्युसली त्यसलाई विकास गर्दै सकिन्छ। एउटा सरकार आउँछ, चेन्ज हुन्छ, फेरि अर्को आउँछ, त्यसलाई कम्प्लिट चेन्ज हुन्छ। त्यसले गर्दाखेरि त्यो जुन दिगो विकास छ नि, त्यो दिगो विकासमा जहिले पनि त्यो ब्रेक लागिरहेको हुन्छ। त्यस कारण चाहिँ अहिले अब आशा गरौँ अहिलेको सरकार चाहिँ एउटा चाहिँ मेजोरिटीको सरकार आओस्, पोलिटिकल स्टेबिलिटी आओस्, र यदि पोलिटिकल स्टेबल सरकार आयो भने उसले चाहिँ खालि एउटा नीति निर्माण मात्रै नभएर एकदमै कङ्क्रिट खालको 5 वर्षको चाहिँ एउटा खाका तयार गरेर हामी आज यहाँ छौँ र 5 वर्षमा हामी कहाँ जान सक्छौँ र यो 5।